सिस्टमेटिक फ्ल। हाम्रो पद्धति नै गलत छ। हाम्रो संविधानले हामीलाई धेरै अप्ठ्यारो पारेका छ। यो अप्ठ्यारा भएका 4-5वटा बुँदाहरू चाहिँ हेरेर ठिक पार्यो। 5 वर्ष स्थिर सरकार ल्यायो भने अब तपाईँको हाम्रो इकोनोमी इम्प्रुभ हुन्छ होइन, त्यसबाहेक चाहिँ एजुकेसन, हेल्थ केयर यी सबै कुराहरू त सुध्रिँदै जान्छ नि त स्थिर सरकार भयो भने। तर 8 महिनामै सरकार फेरिने, 12 महिनामै फेरिने, 14 महिनामै फेरिने भयो भने त कसैले कामै गर्न भ्याउँदैन नि। प्रधानमन्त्री भनौँ न, अब कोही इम्प्लोइ हामीले राख्यौँ भने उसको चाहिँ 15 दिन चाहिँ हनीमुन पिरियड भन्छ कि, उसले चाहिँ अब कसरी चलाउने कसरी काम गर्ने सिक्नलाई 15 दिन दिनुपर्छ भने देश चलाउने कुरालाई त स्टार्टरलाई कम्तीमा पनि 3 महिनाको हनीमुन पिरियड हुन्छ कि। अनि त्यो हनीमुन पिरियड नै नभइकन अनि 3 महिनामा फेरि अनि सरकार फेरिएपछि त चाहिँ यो पद्धतिले चाहिँ निकास दिन्छ त हामीलाई होइन। बालेनजी रविजीले चाहिँ जुन तरिकाको चाहिँ निर्वाचनपट्टि यो मोमेन्टम ढल्काउनु भएको छ, आत्मसाथ छातीमा हात राखेर भन्न सक्नुहुन्छ यो निर्वाचन प्रणालीले अथवा यो संविधानले चाहिँ देशमा विकास ल्याउन दिन्छ? कसैलाई सांसद बनाउनलाई अथवा कसैलाई प्रधानमन्त्री बनाउनलाई चाहिँ यो क्रान्ति भएको होइन नि त। यो जेनजीको मात्र आन्दोलन होइन, खासमा जनविद्रोह हो। 24 गते त सबै नेपाली आएका हुन् त होइन, जेनजी मात्र थिएनन्। यो जनविद्रोहको चाहिँ बेइज्जत भयो, एउटा सेफ ल्यान्डिङ भएन, त्यसमा कमी कमजोरी आफ्नै ठाउँमा थियो। र अब पनि अब दोस्रो मौका हुँदाखेरि सर्वसहमतिमा हामीले संविधान संशोधन गरेर गएनौँ भने यो ठुलो चाहिँ भनौँ न भोलि मन दुखाउने चित्त दुखाउने बाटो हुन्छ है। अब म आफै पर्सनल्ली, अब यहाँ धेरै साथीहरू हुन्छ, तर अब मैले भनिराख्दाखेरि चाहिँ निरज ढुङ्गानाले चाहिँ फर्केर पनि मैले चाहिँ गलत बाटो चाहिँ समातेँ भनेर चाहिँ भन्नु नपरोस्, सायद भन्नु पर्दैन होला।
सही कुरो।
हिस्ट्रीले इतिहासले मूल्याङ्कन गर्छ, हामी सही कुरामा उभिएका छौँ। सुनिलजी, सुशील भाइ, हाम्रो साथीहरू सबैजना, जगतजी, हामी सही बाटोमा उभिएका हौँ। र यो हाम्रो चाहिँ फाइनल अल्टिमेट क्लाइम्याक्स चाहिँ कार्यक्रम हुन्छ होइन। अब यो कार्यक्रम डेभलप भइरहेको छ, हामी एकचोटि चाहिँ हान्छौँ, एकचोटि चाहिँ आफ्नो बेस्ट दिन्छौँ, अहिलेसम्म दिनै रहेको हो। र यो चाहिँ
तर यो विषयमा त सरकारले ध्यान दिएको देखिँदैन नि।
सरकारको ध्यान केन्द्रित गर्न नै हामी यो चाहिँ विरोध कार्यक्रम चाहिँ स्टार्ट गरिरहेको छौँ। अब ध्यान दिनुपर्छ उहाँहरूले बिस्तारै, नत्र ध्यान दिन हामी बाध्य पार्छौँ। जबरजस्ती।
समय निकै।